अनुरोध गर्दछु। डीपी मैनाली, धन्यवाद। आसन ग्रहणकै क्रममा इनासका विभिन्न देशबाट आउनुभएका इनास अध्यक्ष अर्थात् प्रतिनिधि, जर्मनका अध्यक्ष, डेनमार्कका अध्यक्ष, बेल्जियमका अध्यक्ष या प्रतिनिधि आफ्नो देशबाट कोही प्रतिनिधि गरेर आउनुभएको छ भने कृपया एकमुष्ट रूपमा इनासका अध्यक्षहरू र प्रतिनिधिहरू अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँ मैले नाम पढ्न छुटाएको हुन सक्छु, जस्तै एनआरएनएका आइसिसी मेम्बरहरू हुनुहुन्छ, एनआरएनएका उपाध्यक्ष श्री ललित नोपानीजी हुनुहुन्छ, उपमहासचिव श्री विनय अधिकारी हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, बुद्ध फाउन्डेसनका अध्यक्ष, प्रतिभा नक्षत्रका अध्यक्ष, रोयल नेपाल ग्रिनविच सोसाइटीका अध्यक्ष, यस्तै क्रमशः थुप्रै यहाँ रहनुभएका सङ्घ संस्थाका प्रमुखहरूलाई कृपया आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। व्यवसायी पत्रकार मित्रहरू अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण यहाँ आउनुभएका प्रतियोगी प्रतिस्पर्धी पाहुनाहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रम जारी छ। अब यो बिस्तारै मैले यहाँ नेपाली समाजका अगुवा शिवजी श्रेष्ठलाई पनि देखेको थिएँ, तर मैले देखिरहेको छैन। उहाँलाई पनि कृपया आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। शिवजी श्रेष्ठ, मलाई माफ गर्नुहोला, मैले कति आँखाले नभ्याउन पनि सक्छु, कति टिपोटमा नपनि हुन सक्छ, कार्यक्रमलाई छिटो भ्याउनु पर्ने बाध्यता पनि छ। त्यसैले यसलाई अब फर्मालिटीतिर जानुभन्दा पनि कार्यक्रमको मुख्य भागतिर प्रवेश गरौँ। अब यो आजको इनास युरोप स्तरीय छैटौँ एकल नृत्य तथा तेस्रो एकल गायन प्रतियोगिताको संयुक्त उद्घाटनका लागि पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन मैले आज यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर दुर्गा बहादुर सुवेदी, बेलायतका लागि नेपाली राजदूत र उहाँ वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ, प्रमुख अतिथि विशिष्ट अतिथि इनास ग्लोबलका अध्यक्ष श्री पुष्प बरुवाल, इनास युरोपका संयोजक तथा आजको कार्यक्रम सभापति श्री अर्जुन काफ्ले। मैले अहिले सभापतिको आसन ग्रहण गराउन बाँकी नै छ। आजको कार्यक्रमका सभापति श्री अर्जुन काफ्ले र अतिथि श्री जीवा लामिछानेज्यूहरूलाई संयुक्त रूपमा दीप प्रज्वलन गरेर आजको औपचारिक कार्यक्रमको उद्घाटन गर्न विशेष अनुरोध गर्दछु।
लाइटर त रेडी राख्नु पर्यो नि। त्यही त।
हामीले यहाँ सानो एरेन्ज गर्दैछौँ, कृपया कसैसँग लाइटर छ भने। Thank you, धन्यवाद। हाम्रो आजको प्रमुख अतिथि फर्स्ट हुनुभयो जीवा लामिछानेजीले लाइटिङ गरिसक्नु भएको छ। त्यसै गरी डाक्टर दुर्गाबहादुर सुवेदी राजदूत नेपाल बेलायतका लागि नेपाली राजदूत, उहाँले पनि प्रयास गरिरहनु भएको छ।
विशिष्ट अतिथि, प्रमुख अतिथिहरूलाई विशेष धन्यवाद। धन्यवाद। आजको यो कार्यक्रमलाई मैले अलिकति फरक ढङ्गबाट अगाडि बढाउने जमर्को गरेको छु। हामी प्रायः जसो एकै खाले कार्यक्रम हेर्छौँ। यो प्रमुख अतिथि, विशिष्ट अतिथिको आसन ग्रहणपछि आजको यस महान सांस्कृतिक कार्यक्रम युरोप स्तरीय नृत्य तथा गायन प्रतियोगिताका लागि अर्थात् यस कार्यक्रमका लागि सभापतित्व ग्रहण गरिदिनु हुन इनास युरोपका संयोजक अर्थात् यस कार्यक्रमका संयोजक श्री अर्जुन काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुन अर्जुन काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी मैले यहाँ देखेँ अमेरिकाका प्रतिनिधि हुनुहुन्छ इनासका कृष्ण मुरारी ढुङ्गेल सर, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मैले देखिँदै जाँदा पढ्दै जानेछु। अब हामी कार्यक्रमको दोस्रो चरणतिर प्रवेश गरिसकेका छौँ। आजका विशिष्ट अतिथि, पाहुना, प्रतिस्पर्धी अनि हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु हुने सबैलाई एकदमै मिठोसँग न्यानो अभिवादन गरेर स्वागत गरिदिनका लागि इनास ग्लोबलका महासचिव तथा इनास युकेका मुख्य संरक्षक, नायक, कलाकार तथा पत्रकार श्री मनिष श्रेष्ठज्यूलाई स्टेजमा आएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मनिष श्रेष्ठ।
नमस्कार। सर्वप्रथम यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू र हाम्रा विशिष्ट अतिथिज्यूहरू अनि सम्माननीय अन्य अतिथि र विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मीहरू र कला प्रेमी, यो हाम्रो कार्यक्रमको सफल बनाइदिनको लागि आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्ने यहाँ उपस्थित हुने सम्पूर्ण कला प्रेमी महानुभावहरू अनि विभिन्न देशबाट आजको कार्यक्रमलाई एउटा सफल कार्यक्रम बनाउनुको लागि यहाँसम्म आइदिनु हुने सम्पूर्ण कलाकार र इनासका प्रतिनिधिज्यूहरू सबैलाई सबभन्दा पहिला म व्यक्तिगत तर्फबाट र कार्यक्रम आयोजकको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरूलाई स्वागत छ। र यसै क्रममा अलिकति म इनास, कतिपयलाई इनासको जानकारी छैन, हामी नेपालीमा अनेक भन्छौँ, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज जुन यो 2013मा स्थापना भएको थियो र आज छैठौँ सिजनमा यो एकल नृत्य र गायनको प्रतियोगिता युकेमा सम्पन्न हुन गइरहेको छ, भइरहेको छ। योभन्दा अगाडि डेनमार्कमा, स्विजरल्यान्डमा, नेदरल्यान्डमा, जर्मनमा दुईचोटि यो कार्यक्रम सम्पन्न भइसकेको छ र यो इनासको गठन युकेको च्याप्टरमा चाहिँ 2015मा भएको थियो। 15मा सनम कुमार बैरागको अध्यक्षतामा यो यहाँ चाहिँ स्थापना भएको र त्यस क्रममा हामीले विभिन्न भूकम्प पीडितदेखि अनेक विभिन्न सामाजिक क्रियाकलाप र विभिन्न देशमा हुने कार्यक्रमहरूमा युके इनासले आफ्नो प्रतिनिधित्व जनाउँदै आएको थियो र निर्णायकको भूमिकाहरू विभिन्न देशमा हाम्रा कलाकारहरू जो यहाँबाट जाने गर्नुभएका थियो, शर्मिला बरदेवा, सनम कुमार बैराग, उहाँहरूले त्यो भूमिका निभाउँदै आएको थियो। तर हामीले एक्टिभ रूपमा इनास युकेले यहाँको लोकल लेभलमा कार्यक्रमहरू सम्पन्न गर्न सकिरहेको थिएन अलिक बृहत रूपमा। त्यो अवस्थामा पनि एउटा ठुलो जिम्मेवारी रजनी सुनवारको अध्यक्षतामा चाहिँ डेनमार्कबाट यो कार्यक्रम लिएर आज हामी यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ। त्यसैले यो हाम्रो संस्था हुर्किँदै गर्दाखेरि संस्था एकदमै आत्मनिर्भर नभएको अवस्थामा सुरु भएको कार्यक्रम भएको हुनाले यद्यपि केही गल्ती त्रुटिहरू, काहीँ कमजोरीहरू हुन गएमा यो कार्यक्रमको संरक्षकको तर्फबाट म अग्रिम यहाँहरूसँग क्षमा याचना पनि माग्न चाहन्छु। यद्यपि हामी समयमा कार्यक्रम पनि सुरु गर्न सकिरहेका छैनौँ, त्यसैले म धेरै बोल्न चाहन्न। तर यहाँ विशेष गरेर आज हाम्रो सौभाग्य भनौँ, हाम्रो यो कलाकारहरूको यो कार्यक्रममा कलाकार लेजेन्डहरू मधु छेत्रीज्यू हाम्रो इनास नर्थ अमेरिकाका उपाध्यक्ष हुनुहुन्छ, उहाँ यहाँ पाल्नुभयो। संजोगवश भनौँ या हाम्रो भाग्य भनौँ। त्यसै गरेर हाम्रो किरण प्रधान, उहाँ पनि हामीले ठ्याक्कै बाटोमा भेट्टायौँ, यो ढुङ्गा खोज्दाखेरि देउता मिल्या भने जस्तै उहाँको ठ्याक्कै कार्यक्रममा हामीलाई चाहिँ हामीले उहाँलाई पनि आज एकदम विशेष रूपमा यहाँ कार्यक्रममा पायौँ। त्यसै गरेर नायक धीरेन शाक्यको पनि युके भिजिट एकदमै ठ्याक्कै संजोगले मिलेको थियो र उहाँ पनि हामीले पायौँ। र कृष्ण मुरारी ढुङ्गेल युएसए नर्थ अमेरिकाको कोअर्डिनेटर पनि हुनुहुन्छ इनासका, उहाँ पनि यहाँ आउनुभयो। त्यसरी विश्वबाट विभिन्न ठाउँबाट आजको कार्यक्रमलाई आइदिएर कार्यक्रमलाई एकदमै शोभा बढाउन उहाँहरू आइदिनु भयो। त्यसै गरेर हाम्रो शर्मिला बरदेवाजी, जहाँ चाहिँ युके इनासको प्रतिनिधित्व गर्दै धेरै देशमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। र हाम्रो आजको कार्यक्रमको लागि निर्णायकको लागि भूमिका निर्वाह गर्न नेपालदेखि सरस्वती शर्मा र परशुराम रिजालज्यू पनि यहाँसम्म हामीलाई सघाउन आइदिनु भएको छ। इनास युके एउटा आफ्नो धरातल निर्माण गर्न नसकेको कार्यक्रम हेर्दाखेरि निकै नै खर्च गरिएको कार्यक्रम जस्तो पनि छ, तर विदाउट वान पेनी कार्यक्रम सुरु गरेका थियौँ हामीले। र त्यो कार्यक्रममा आज यति उपस्थिति, यति भव्यता, यति सहयोग हाम्रो रामप्रताप दाईहरू, हाम्रो जीवा लामिछानेज्यू, हाम्रो इनास ग्लोबलका पूर्व संरक्षक मुख्य प्रमुख सल्लाहकार हुनुहुन्छ उहाँ भयो, हाम्रो कुमार पन्त दाजु, अब कुल आचार्यज्यू, सबै जो इनाससँग निकै नै आबद्ध भएर उहाँहरूले आफ्नो किसिमको अवार्डको चाहिँ लागि आफ्नो कमिटमेन्टहरू, त्यसै गरेर विभिन्न चाहिँ मिडियाहरू र को साथ अनि स्पोन्सर्सहरूको सहयोगबाट आज हामी यो स्टेजमा उभिएका छौँ। तसर्थ उहाँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद र साथै न्यानो स्वागत र प्रमुख अतिथिज्यूको निकै व्यस्तताका बावजुद पनि यहाँ हामीलाई यो समय दिनुभयो, यसको लागि म आभार व्यक्त गर्दै पुनः एकपल्ट यहाँहरूलाई स्वागत छ आजको कार्यक्रममा। धेरै स्वागत, हार्दिक स्वागत, संस्थाको तर्फबाट धेरै धेरै स्वागत।
धन्यवाद। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजका ग्लोबल महासचिव तथा इनास युके च्याप्टरका संरक्षक श्री मनिष श्रेष्ठज्यूलाई। अब पालो रहेको छ देशलाई अलिकता सम्झने। 9500 माइल टाढाबाट यति धेरै मान्छेहरू एक ठाउँमा बसेर अनि नेपाली भएर यसरी नेपाली सांस्कृतिक कार्यक्रम अनि नेपालीका कार्यक्रम गरिरहँदा पक्कै पनि हाम्रो मन रमाएको हुनुपर्छ। अब त्यसै क्रमलाई अगाडि बढाउने क्रममा, अर्थात् कार्यक्रमलाई औपचारिकता रूपमा अगाडि बढाउने क्रममा अबको पालो नेसनल एन्थेम, राष्ट्रिय गानको हो। हामीले यस कर्मक्षेत्रमा रहेको कारण बेलायतको नेसनल एन्थेम र अनि नेपालको नेसनल एन्थेम दुवैलाई सम्मान गर्नेछौँ। सर्वप्रथम मैले म्युजिक हाम्रो चाहिँ डिजेमा रहनुभएका, साउन्ड सिस्टममा रहनुभएका हाम्रो साउन्ड इन्जिनियर श्री हेम विष्टजीलाई अनुरोध गर्न चाहन्छु, नेपालको राष्ट्रिय गान बजाएर हामीलाई यसलाई देशलाई सम्मान गर्ने केही मौका दिनुहोला। ल, समय चाहिँ राष्ट्रिय गानको हो। रेडी।
धन्यवाद। अब यसै गरी कर्म क्षेत्रमै रहेर हामीले यसलाई पनि सम्मान गर्नुपर्ने छ, बेलायतलाई पनि, किनकि हामी यहाँ छौँ, यसले हामीलाई धेरै कुरा सिकाएको छ। अबको पालो बेलायती राष्ट्रिय गान। धन्यवाद धैर्यको लागि। अब कार्यक्रमलाई औपचारिकतातिर अगाडि बढाउँदैछौँ। हामीसँग रमाइला नृत्यहरू छन्, गीतहरू छन्, सँगै रहनुहोला। सञ्जय कण्डेल इनासको लागि महासचिव, त्यसै गरी क्यामेरामा पनि बसिरहनु भएको छ हाम्रा इनासका सचिवज्यू श्री गुणदेव घिमिरेजी त्यहाँ बसेर अहोरात्र आफ्नो कामको लागि खटिरहनु भएको छ। एउटा कुनामा बसेर कुशल श्रेष्ठ खटिरहनु भएको छ, उहाँ इनास ग्लोबलका मिडिया सदस्य पनि हुनुहुन्छ। त्यसै गरी साथ दिइरहनु भएको छ एम विष्टजीले पनि धेरै लामो समयबाट हाम्रो कुरालाई स्वीकार गरेर अरू कार्यक्रमलाई छोडेर पनि यहाँसम्म आइदिनु भएको छ। त्यसै गरी बाहिर पनि त्यसै इनासका सदस्यहरूले खटिरहनु भएको छ, उहाँलाई इनास ग्लोबलका अध्यक्ष सरले पठाउनु भएको शुभकामना अनि धन्यवाद पनि मैले माइकबाट दिएँ। त्यसै गरी त्यो कार्यक्रमको प्रशंसा गर्दै संयोजक श्री अर्जुन काफ्ले सरले पनि धन्यवाद दिनुभएको छ। मैले यो धन्यवाद पनि माइक मार्फत सुनाइदिएँ। तपाईँहरूको अहोरात्र खटाइपछि मात्रै सम्भव भएको छ। अब पालो रहेको छ इनास अर्थात् इन्टरनेसनल नेपलिज आर्टिस्ट सोसाइटी। हामी नेपालीमा यसलाई अनेकस भन्छौँ, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज। यो भर्खरै जन्मे पनि 68वटा भन्दा बढी देशमा यसले आफ्नो शाखा विस्तार गरिसकेको छ। नेपाली कला, संस्कृति र भाषाको संरक्षण र सम्वर्धन गर्ने यसको मुख्य उद्देश्य रहेको छ। त्यसैले हामी सम्पूर्ण नेपालीहरू यसका सदस्य हौँ र यो अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजप्रति तपाईँहरूको कस्तो धारणा छ? आगामी दिनमा यसको प्रवर्धन, संरक्षण र वृद्धिका लागि हाम्रा विशिष्ट अतिथिहरू, यसै गरी हाम्रा चाहिँ यहाँ उपस्थित हुनुभएका महामहिम डाक्टर दुर्गाबहादुर सुवेदी लगायत एनआरएनका विशिष्ट अतिथिहरू, विशिष्ट पर्सनालिटीहरूले के कस्तो विचार छ, त्यो विचारलाई थोरै हामीले लिने जमर्को गरेका छौँ। आजको यो हाम्रो अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज बेलायतले आयोजना गरेको, सँगै युरोप पनि यसमा हाम्रो सहकार्य गरिरहेको हो र यसका लागि शुभकामना दिन र यसका भविष्यमा के कस्ता कामहरू गर्न सकिन्छन् र यसको बारेमा के विचार छ त, सबैभन्दा पहिला हामीले प्रमुख अतिथि श्री महामहिम डाक्टर दुर्गाबहादुर सुवेदी, बेलायतका लागि नेपाली राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीसँग यो जिज्ञासा राखेका छौँ। कृपया आफ्नो विचारलाई प्लिज अगाडि आएर राखिदिनु होला। उहाँलाई स्वागत गरौँ।
दर्शकवृन्द, अब हामी एकैछिन युके नेपाल लाइभबाट
अलिकता हामी सेलाएको जस्तो पनि महसुस भयो। हामीसँग रमाइलो कार्यक्रमहरू बाँकी छ। यो गीत, यो भाषण मात्रै होइन, हामीसँग रमाइला गीतहरू छ। त्यसैले पक्कै पनि तपाईँलाई स्टेजमा आइसक्नु भएको छ महामहिम डाक्टर दुर्गाबहादुर सुवेदी।
यो म बन्द गरिदिएँ।